नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको चलचित्र सम्बन्धी विधेयकमा उठेका प्रश्नको जवाफ सरकारले दिने अवस्था नभएको बताउनु भएको छ। उक्त विधेयक निर्माणमा वर्तमान सरकार सहभागी नभएकाले त्यसबारे सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिन सकिने अवस्था नरहेको मन्त्री तिमल्सिनाले जिकिर गर्नुभयो। बुधबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि सांसदहरूले विभिन्न प्रश्न उठाएका थिए। मन्त्री तिमल्सिनाले सांसदहरूले छलफलको क्रममा उठाउनु भएको विषयवस्तुलाई गम्भीरतापूर्वक लिएको तर जवाफ दिने अवस्थामा सरकार नरहेको बताउनुभयो।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि आज भएको छलफल र यो छलफलमा आफ्नो योगदान गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति म सम्माननीय सभामुख मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विधेयकको नामले नै राष्ट्रिय सभामा उत्पत्ति भएको, यहाँबाटै यहाँहरूले जानकारी पाइसक्नुभयो कि यो विधेयक राष्ट्रिय सभाबाट सोझै प्रतिनिधि सभामा आएको हो। यसमा अहिलेको सरकार एउटा अविच्छिन्न प्रक्रियाको हिसाबले जिम्मेवार छ। त्योभन्दा बाहेक अहिलेको सरकारले यसमा आफ्नो केही पनि इनपुट राख्न पाएको छैन। तर आजको सम्मानित सदनमा तपाईँ सम्पूर्ण मान्य सदस्यहरूले उठाउनु भएको सवाल हामीले गम्भीरतापूर्वक लिएका छौँ। मैले अनौपचारिक रूपमा पनि म यो मन्त्रालयमा आएपछि विभिन्न चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई भेट्दा मेरो पहल अथवा उहाँको पहलमा यस विधेयकमाथि धेरै विषयहरूमा ध्यानाकर्षण भएको छ। आज जसरी मान्यज्यूहरूले विभिन्न विषय र प्रसङ्गहरू उठाउनुभयो, यो विधेयक अहिलेको समय अनुसार भयो कि भएन, आजको चलचित्रको क्षेत्रले के खोजिरहेको छ, सरकार र सदनबाट के अपेक्षा गरेको छ, अब चलचित्र कस्तो बन्नुपर्छ, चलचित्रप्रतिको बुझाइ कस्तो हुनुपर्छ र यति लामो समयपछि यो क्षेत्रले 57 वर्ष मान्यज्यूहरूले नै भन्नुभयो पर्खिसकेपछिको जुन एउटा लिगल रिफर्ममा हामी जाँदैछौँ, त्यसले सम्बोधन गर्नुपर्ने विषयहरू के के हो। सबभन्दा ठुलो कुरो, संसद एउटा सार्वभौम जनताहरूको प्रतिनिधि, हामी सम्पूर्ण एउटा फिल्म क्षेत्रको पनि प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि यहाँ छौँ। त्यो हिसाबले सरकारको रोल हुँदाखेरि आएका प्रश्नहरूलाई कन्स्ट्रक्टिभली, क्रिटिकल्ली लिएर कहाँ कसरी यो विधेयकलाई बलियो बनाउन सकिन्छ, समय सापेक्ष बनाउन सकिन्छ, आधुनिक बनाउन सकिन्छ र यो क्षेत्रलाई नै उचाल्ने खालको अहिलेको हाम्रो शासन व्यवस्था, अहिलेको समय, अहिलेको विश्व परिवेश सबैलाई ध्यानमा राखेर यसलाई अगाडि बढाउने हामीसँग समय पनि छ, त्यो स्पेस पनि छ। सरकारको तर्फबाट यहाँ उठेका सबै प्रश्नहरूको जवाफ दिने भन्दा पनि यो आधारमा कि यसमा प्रत्यक्ष रूपमा हामी इन्भल्भ भएर यो विधेयक तयार नभएको कारणले गर्दाखेरि यो कारणले गर्दाखेरि यो प्रोभिजन आएको हो भन्न सरकारले सक्ने स्थिति भएन। राष्ट्रिय सभाबाट आएको विधेयक यो स्वरूपमा आएको हो भन्ने यहाँहरूलाई जानकारी छ। तर हामी जनताको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको यो सार्वभौम अब संसदले नै त्यो जनता र फिल्म क्षेत्रका एक्सपर्ट्स विज्ञहरूको ओपिनियनलाई हामी मार्फत प्रतिबिम्बित गरेर यो विधेयकलाई चाहिँ बलियो बनाएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ। अब यो परिभाषाका कुरादेखि लिएर दायराका कुरादेखि लिएर कर सम्मका कुराहरूसँगै यी विधि, यी विषयहरूमा कसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने बारेमा यहाँहरूले उठाउनुभएका प्रश्नहरू हरेकलाई मैले टिपोट गरेको छु। म मन्त्रालयमा पनि यसको तयारी गर्नेछु। सरकारलाई जहाँनिर स्पेस छ, सरकारको प्रतिनिधिको रूपमा जुन विधिबाट, जुन ठाउँबाट चाहिँ यो विधेयकलाई बलियो बनाउन त्यो च्यानल प्राप्त हुन्छ, त्यसमा चाहिँ गम्भीरतापूर्वक काम गर्ने सरकारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँको प्रश्नहरूको लागि, अध्ययनको लागि, सम्पूर्ण फिडब्याकको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले वर्तमान सरकारलाई जनमतको सम्मान गर्दै संसदप्रति उत्तरदायी बन्न आग्रह गर्नुभएको छ। बुधबार संसद भवन परिसरमा बोल्दै विपक्षी बेन्चबाट रचनात्मक र सशक्त भूमिका निर्वाह गर्ने स्पष्ट पार्दै उहाँले सरकारका काम कारबाही संविधान र नियमावली सम्मत हुनुपर्नेमा जोड दिनुभयो। प्रमुख सचेतक महरले एमाले सधैँ विरोधका लागि विरोध गर्ने परम्पराको पक्षमा नरहेको उल्लेख गर्दै सरकारले जनहित र संविधान कार्यान्वयनमा गर्ने सकारात्मक कार्यलाई समर्थन गर्ने बताउनुभयो। यद्यपि सरकारले संविधानभन्दा माथि रहने कोसिस गरेमा वा स्वेच्छाचारी र तानाशाही प्रवृत्ति देखाएमा सशक्त आलोचना गर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा नियमावली र संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री नियमित रूपमा संसदमा उपस्थित भई सांसदहरूका प्रश्नको जवाफ दिनुपर्ने महरले बताउनु भएको छ। सत्तापक्षका मुख्य सचेतकले गरेको प्रतिबद्धता अनुसार प्रधानमन्त्री संसदमा आउने विश्वासमा आफूहरूले सदनको काम कारबाही अगाडि बढाउन सहयोग गरेको स्पष्ट पार्नुभयो।
यस्तो हामीले सुरुदेखि भन्दै आएका छौँ कि अब हामी सबैले सत्तापक्ष, प्रतिपक्ष, विपक्षमा बेन्चमा रहेका सबै मान्य सांसदहरूले कतिपय मान्यताहरू, कतिपय चाहिँ अभ्यासहरूलाई हामीले समयानुकूल रूपान्तरण गर्दै लैजानुपर्छ। हामी सबैको उद्देश्य देश बनाउने हो, जनताको सेवा गर्ने हो, संविधान र लोकतन्त्रको कार्यान्वयन गर्ने कुरा हो। त्यसो भएको हुनाले हामीले रचनात्मक हुनुपर्दछ र हामीले सुरुदेखि विपक्षीको बेन्चबाट के भनिरहेका छौँ भने हामी रचनात्मक र सशक्त विपक्षी बन्न चाहन्छौँ। हामी विगतका सबै विपक्षीबाट चलाइएका जुन परम्परा अभ्यासहरू छन् सबै जस्ताका त्यस्तै अगाडि लैजानुपर्छ भन्ने मान्यता राख्दैनौँ, बोक्दैनौँ पनि। त्यसैले सरकारले राम्रा काम गर्छ, संविधानको कार्यान्वयन गर्छ, नियमावलीहरूको नियम कानुनको कार्यान्वयन गर्छ, त्यसलाई पालना गर्छ, हैन, जनताको पक्षमा काम गर्छ, देशको पक्षमा काम गर्छ भने त्यसलाई हामीले साथ दिन्छौँ र सरकारलाई अगाडि बढ्न थप मद्दत दिन्छौँ। तर जहाँनिर सरकारले बिराउँछ, जहाँनिर सरकारले संविधानको कार्यान्वयनमा कमजोरी देखाउँछ, आफूलाई संविधानभन्दा माथि राख्ने कोसिस गर्छ, स्वेच्छाचारी र तानाशाही बन्ने कोसिस गर्छ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर्दैन, कानुन कार्यान्वयन गर्दैन, जनताका पक्षमा काम गर्दैन, हामी त्यहाँनिर सरकारको विरोध गर्छौँ र सरकारको आलोचना गर्दै सरकारलाई सही बाटोमा हिँडाउने हाम्रो प्रयास हुन्छ। त्यसै अनुरूप हामी संसदमा प्रस्तुत भइराखेका हौँ, होइन। कतिपय हाम्रा मर्यादाहरू पनि छन्, कतिपय हाम्रा चाहिँ जिम्मेवारीहरू पनि छन्। हामी विरोधका नाममा विरोध गरिरहँदैनौँ र चाहिँ समर्थन गर्ने नाममा सरकारले जे पनि जनमत प्राप्त गरेको छ त्यसकारण सरकारले जे गर्दा पनि त्यसलाई समर्थन गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। त्यसकारण हामी नियमित, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी संविधानको कार्यान्वयनको पक्षमा, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयनको पक्षमा, जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रियताका पक्षमा, चाहिँ जनताको सेवाका पक्षमा भएको हुनाले यही अनुसार हाम्रो गतिविधि, हाम्रो भूमिका हुन्छ। र आज सदनमा पनि भएको त्यही हो। हिजोसम्म हामीले भन्यौँ प्रतिनिधि सभा नियमावली संविधान बमोजिम, प्रतिनिधि सभा नियमावली बमोजिम सदनमा प्रधानमन्त्री आउनुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ, सदनलाई जवाब दिनुपर्छ, सदनलाई रेस्पेक्ट गर्नुपर्छ प्रधानमन्त्रीले, सदन मार्फत जनतालाई रेस्पोन्स गर्नुपर्छ प्रधानमन्त्रीले। यो संविधानले व्यवस्था गरेको कुरा हो, यो प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको कुरा भनेर हामीले भन्यौँ। र सभामुखले पनि धेरै पटक भन्नुभयो, खास गरिकन सत्ता पक्षका मुख्य सचेतकको तर्फबाट जुन एउटा कमिटमेन्ट सभामा आइसकेपछि एक हप्ताभित्र प्रधानमन्त्री आउने भनिसकेपछि हामीले एक हप्ता कुरेका हौँ र बाँकी सरकारका कामलाई, सदनका कामलाई अगाडि बढाउन हामीले मद्दत गरेका छौँ।
भनेको त्यसो हो भने तपाईँहरूको नजरमा अहिलेको बालेन शाह नेतृत्वको सरकारले कुनै पनि एउटा पनि राम्रो काम गरेको रहेन रहेछ।
त्यसो भन्न खोजे होइन हामीले।
शुक्रबार प्रधानमन्त्री बालेन बन्नु भएको थियो, शनिबारबाट एमाले सडकमा आएको थियो।
होइन, यसलाई यसरी बुझौँ न, हामी निरपेक्ष ढङ्गले नबुझौँ, होइन। कुनै पनि कुरा एब्सोल्युट हुँदैन, 100% राइट पनि हुँदैन, 100% रङ पनि हुँदैन। मलाई के विश्वास छ, म के विश्वास व्यक्त गर्न चाहन्छु भने यो अपार जनमत प्राप्त गरेको सरकारले त झन् गलत गर्ने र कमजोरी गर्ने छुट छैन, होइन। यसप्रति जनताको अपार विश्वास छ, जनमत छ। यसलाई चाहिँ असफल हुने, कमजोरी गर्ने, गलत गर्ने, संविधानको बरखिलाफमा जाने, नियम कानुनको पालना नगर्ने त्यो छुट छैन, होइन। त्यसैले हामीले के भनेका हौँ भने यसले जे गरिराखेको छ, त्यो कुरा आएर सदनमा बताउनु पर्यो। राम्रो गरेछ भने हामी ताली पिट्छौँ नि, हामी सहयोग गर्छौँ नि, ठिक छ भन्छौँ नि। र जानेर कमजोरी गरेछ हामी यहाँनिर कमजोरी भयो भन्छौँ।
भन्नु होला र तपाईँहरूले
तर के देखियो त भन्दा सरकार निर्माणतिर जाने होइन, चाहिँ जनतालाई चाहिँ सम्मान गर्ने, जनतालाई जवाबदेही गर्ने, सदनप्रति उत्तरदायी गर्ने, सदनको सम्मान गर्ने भन्दा पनि सदनलाई चाहिँ अनदेखा गर्ने, संविधानको कार्यान्वयन नगर्ने, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन नगर्ने र आफूलाई स्वेच्छाचारी बन्ने, तानाशाही बन्ने बाटोमा आफूलाई जे मन लाग्छ त्यो गर्ने र आफूले गरेका कुराको चाहिँ उत्तरदायी नबन्ने, जवाबदेही नबन्ने, जनतालाई चाहिँ जवाब नदिने त्यो बाटोमा हिँडिसकेपछि हामीले त्यो प्रश्न गरेका हौँ। र म एउटा कुरा तपाईँहरू मार्फत के एउटा चाहिँ जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु भने लोकतन्त्रमा दुईवटा कुराभन्दा माथि कोही पनि हुँदैन, एउटा प्रश्नभन्दा माथि कोही पनि हुँदैन। सबै व्यक्तिलाई, सबै संस्थालाई, सबै चाहिँ लाई चाहिँ प्रश्न गर्न सकिन्छ र प्रश्नको जवाब दिनुपर्छ होइन। दोस्रो कुरा चाहिँ कानुनभन्दा माथि पनि कोही पनि हुँदैन होइन। त्यसकारण कानुनभन्दा, संविधानभन्दा माथि पनि कोही रहन खोज्नु हुँदैन, प्रश्नभन्दा माथि पनि कोही रहन खोज्नु हुँदैन। यो दुईवटा कुरालाई चाहिँ जसले पनि ख्याल गर्नुपर्छ भन्ने कुरा हो।
प्रतिनिधि सभा सदस्य महावीर पुनले मुलुकको आर्थिक समृद्धिका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा पुँजीगत बजेटको कम्तीमा 1% रकम विनियोजन गर्नुपर्ने माग गर्नुभएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पुनले देशमा रोजगारी सिर्जना र अर्थतन्त्र सुदृढ गर्न अनुसन्धान र नवप्रवर्तन अपरिहार्य रहेको उल्लेख गर्नुभयो। सरकारले हालै नवप्रवर्तन तथा विज्ञान प्रविधि मन्त्रालय स्थापना गरेको विषयलाई सकारात्मक रूपमा लिँदै उहाँले उक्त मन्त्रालयलाई प्रभावकारी बनाउन दक्ष जनशक्ति र पर्याप्त बजेटको आवश्यकता रहेको औँलाउनुभयो। सांसद पुनले वर्तमान अर्थतन्त्रको विकासका लागि नवप्रवर्तनको महत्व बुझ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले वैज्ञानिकहरूले गर्ने आविष्कारलाई व्यावसायिक रूप दिई उत्पादन बढाउनु नै नवप्रवर्तन भएको स्पष्ट पार्नुभयो।
सम्बन्धित रहेन क्या हो?
सम्बन्धित छैन। चलचित्र भन्ने कुराहरूको विषयमा चाहिँ आज धेरै छलफल भयो, धेरै कुराहरू सुनियो। अब खास गरी यो चलचित्रको नयाँ विधेयकहरू आएको हो, धेरै पुरानो 2000 कति सालदेखि 26 सालदेखि चाहिँ यो चलचित्र सम्बन्धी ऐन यताउता नआएको भन्ने कुराहरू हो। त्यस कारणले अब यो चाहिँ मलाई चाहिँ त्यति चाहिँ थाहा नभएको कुरा हो, नजानेको कुरा नजानेकै भन्नुपर्छ, जानेको कुरा। अनि चलचित्र पनि मैले नहेरेको चाहिँ अब अहिले चाहिँ 26 वर्ष भयो चलचित्र नहेरेको।
अब चलचित्र हेर्नु भएको छैन 26 वर्षदेखि?
26 वर्ष भयो। मैले लास्ट हेरेको चलचित्र भनेको 2000मा
कुन फिल्म हेर्नु भएको थियो हजुरले?
कारवान भन्ने फिल्म मैले चाहिँ उसमा के अरे पोखरामा फिल्म हलमा गएर हेरेको हो। 2000 सन् 2000देखि अहिलेसम्म 26 वर्ष भयो फिल्म हेरेकै छैन। अब मौका पनि मिल्दैन, मौका हेर्ने त्यति इच्छा रहर पनि होइन। त्यस कारणले मैले चाहिँ यो आजको जुन चलचित्र सम्बन्धी विधेयक सम्बन्धी ऐनमा विभिन्न कुराहरू छ। अब यो चलचित्र भनेको खास गरी मनोरञ्जनको लागि मात्र होइन, यो चाहिँ शिक्षाको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। एजुकेसनल भनौँ न, शैक्षिक चलचित्रहरूको बारेमा अब एउटा सामाजिक न्यायको लागि, सामाजिक के भन्छ उत्थानको लागि पनि चलचित्रहरू हुन्छन् र मैले चलचित्रलाई नहेरेर मैले चलचित्रलाई हेला गरेको चाहिँ होइन। ल
जस्तो
हजुर स्कुल आउँदै गर्दा स्कुलको हेडमास्टर नै स्कुल आउनु हुँदैन। हेडमास्टरलाई चाहिँ के भन्नुहुन्छ यहाँबाट?
होइन नि, यहाँ स्कुलको हेडमास्टर त हाम्रो सभासद हुनुहुन्छ, उहाँ नै
सभामुख, प्रधानमन्त्रीज्यू क्या?
सभामुख हुनुहुन्छ। प्रधानमन्त्री पनि विद्यार्थी हो, सदनको चाहिँ प्रधानमन्त्री पनि विद्यार्थी हुन्। उहाँ प्रधानमन्त्रीले चाहिँ अलिकति अप्सन हुनुहुन्छ होइन।
उहाँ पढ्नै आउनु भएन कहिले पनि, सधैँभरि एब्सेन्ट।
हेडमास्टर त हाम्रो सभामुखजी हुनुहुन्छ, उहाँ त सधैँ आइरहनु भएको छ।
जस्तो मान्यज्यू, नवप्रवर्तन तथा विज्ञान सम्बन्धी तपाईँको मागलाई नै सम्बोधन गरेर सरकारले नयाँ मन्त्रालय नै घोषणा गर्यो। अहिले प्रधानमन्त्रीसँग यो मन्त्रालय छ। बजेटको पूर्व सन्ध्यामा छौँ हामी। बजेटमा विज्ञान, खोज अनुसन्धान र नवप्रवर्तनमा कति बजेट छुट्टिनुपर्छ? स्रोतको दबाब छ भन्छन् फेरि होइन, लोकप्रिय कार्यक्रमहरू पनि ल्याउनु पर्ला। यो पटक तपाईँले उठाउनु भएको माग जसरी सम्बोधन भयो नि नवप्रवर्तन मन्त्रालय बनेर, बजेटमा चाहिँ के अपेक्षा गर्नु भएको छ? बजेट आउला?
बजेटको अपेक्षा यस्तो हो, अब साँच्चै नै भन्ने हो भने एकदम हृदय खोलेर भन्ने हो भन्दाखेरि बजेटमा चाहिँ धेरै आउला भन्ने मैले चाहिँ अपेक्षा राखेको छैन। त्यो अपेक्षा किन राखेको छैन भने अहिलेको सरकारको पनि विज्ञान प्रविधि नवप्रवर्तनमा चाहिँ त्यति इन्ट्रेस्ट भएको चाहिँ देखिएन। विज्ञान मन्त्रालय नवप्रवर्तन मन्त्रालय त खोलियो होइन, र त्यो मन्त्रालय चाहिँ अहिले चाहिँ व्यवस्था हुँदैछ, मन्त्रालय चाहिँ खास गरी सुचारू भएको छैन भने पनि हुन्छ। किनभने अहिलेलाई चाहिँ त्यो व्यवस्था त गर्नु पर्यो नि, नयाँ मन्त्रालयको लागि व्यवस्था व्यवस्थित गर्नु पर्यो। अब सबै कुरा अब यहाँ उतापट्टि सार्ने भन्ने छ, अहिले चाहिँ शिक्षासँग जोडिएको छ। अब त्यो मन्त्रालयलाई अर्को ठाउँमा सारेर अर्को घर चाहिँ छ यहीँ सिंहदरबारभित्र, अर्को घरमा व्यवस्थित गर्ने भन्नेहरू छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको सरकारले पनि नवप्रवर्तन रिसर्च इनोभेसनको लागि यथेष्ट बजेट छुट्याउला भन्ने छैन। यथेष्ट बजेट भनेको चाहिँ मैले माग गरेको यथेष्ट बजेट पनि साह्रै धेरै माग गरेको होइन। मैले भनेको चाहिँ पुँजीगत खर्चको 1% बजेट छुट्याउनु पर्छ भनेर चाहिँ मैले माग गरेको हो। त्यो भनेको चाहिँ कति हुन्छ थाहा छ? अहिलेको चाहिँ पुँजीगत खर्च यो वर्षको पनि अहिले नेपालमा गएको 3-4 वर्षदेखि यही भइरहेछ। पुँजीगत खर्च पनि भनेको चाहिँ के हो भन्दाखेरि करिब 3 खर्बको वरिपरि हुन्छ। 3 खर्बको वरिपरि हुन्छ। त्यसको 1% भनेको चाहिँ के हो त भन्दाखेरि अब 3 अरब हो। 3 अरब त यिनीहरूले अहिले छुट्याउँदै छुट्याउँदैन। किनभने मैले चाहिँ के भनिरहेको छु भने 3 अरब रुपियाँ अथवा 1% नछुट्याए पनि त्यो बजेट भाषणमा चाहिँ लेख्नु जति सकिन्छ त्यति चाहिँ छुट्याउनु भनेको छु।
मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको छ। सभाको बुधबारको बैठकले उक्त प्रस्तावलाई सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 को 2 मा भएको व्यवस्था संशोधनका लागि अध्यादेश तत्कालीन सरकारले अध्यादेश जारी गरेको जानकारी गराउँदै उक्त व्यवस्थाका लागि विधेयक अघि सारिएको बताउनुभयो।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा रासायनिक मल खरिद र आपूर्तिको विषयलाई लिएर समिति सभापति अशोक कुमार चौधरी र कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेल बीच नोकझोक भएको छ। बैठकमा सभापति चौधरीले खेतीको मुख्य सिजन सुरु भइसकेकाले करिब 2 लाख मेट्रिक टन मल आवश्यक रहेको बताउनुभयो। सरकारले G2G सरकार सरकार प्रक्रिया मार्फत 60,000 मेट्रिक टन मल खरिद गर्ने निर्णय गरिसकेको उल्लेख गर्दै उहाँले समयमै मल उपलब्ध गराउन नसके विगतभन्दा बढी आलोचना खेप्नुपर्ने बताउनुभयो।
हामीलाई चाहिने 2 लाख मेट्रिक टन यतिखेर खेतीको सिजन सुरु हुँदाखेरि चाहिने 2 लाख मेट्रिक टन हो। त्यसमा पनि अब तपाईँको 60,000 सरकारले नै अब G2Gबाट खरिद गर्ने भन्ने कुरा सरकारले नै निर्णय गरिसकेको कुरा छ। र समयमा हामीले यदि मल उपलब्ध गराउन सकेनौँ भने जे खालको पहिले विगतमा हामीले भोगिरहेका थियौँ त्योभन्दा अझ तपाईँको हामीलाई आरोप प्रत्यारोप लाग्ने कुराहरू छँदैछ। तथापि म श्रीमान सचिवज्यूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै समय कृषि सामग्री केन्द्रबाटै पनि 29 दिनमा मल खरिद गरेको पनि हामीसँग उदाहरणहरू रहेको छ, खरिद गरेको छ होइन। र हामीले अहिले किन खरिद गर्न सक्दैनौँ त? हामीसँग पर्याप्त समय छ नि त। सोझै हामीले तपाईँको सार्वजनिक खरिद ऐनले पनि त्यो प्रावधान, त्यो खरिद गर्ने प्रक्रियालाई खुल्ला गरिसकेको अवस्थामा हामीले किन 29 दिनभित्र खरिद गर्न सक्दैनौँ?
30 दिनभित्र कसरी आउँछ मानिदिन्छु? सूचना नै हजुरको 46 दिन थियो, अब अहिले 30 दिन छ भने 29 दिनभित्र मल आउँछ र हजुर?
कहाँबाट सूचना हजुरलाई यस्तो आयो?
होइन, त्यो कुराहरू त अब यहाँहरूले कसरी गर्ने के गर्ने भन्ने कुरामा यहाँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा म
होइन, नसक्ने कुरा नगर्नु हजुर, सूचना नै प्रकाशन हजुरको 46 दिन छ। अब अहिले समस्या आउँछ हजुर।
होइन, त्यही त यसको तयारी त अब यहाँहरूले गर्नुपर्ने थियो नि, किनभने अब यो 29 दिनभित्रमा खरिद गरेको यो जुन अब तपाईँको यो कसरी गर्ने हो, सरकारले क्याबिनेटबाट सोझै डिसिजन गरेर गराउन लाउने हो कि के सुझाव दिन सकिन्छ, त्यसमा यहाँहरूले सुझाव दिनु पर्यो। किनभने यहाँहरू त स्थायी सरकार हुनुहुन्छ, निरन्तर तपाईँको धेरै वर्षदेखि यसमै हुनुहुन्छ, कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले सुझाव सरकारले दिनु पर्यो। क्याबिनेटबाट डिसिजन गरेर हुन्छ कि होइन, यहाँहरू मार्फतबाटै कुनै तपाईँको कम्पनीहरूलाई आह्वान प्रस्ताव पेस गरेर हुन्छ कि, यो कुराको सुझाव यहाँहरूले दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य सदस्यहरूले अब अहिले यो अध्ययन अनुगमन र तपाईँको यो मल आपूर्ति सहजीकरणकै लागि पनि उपसमिति गठन गरौँ भन्ने खालको प्रस्ताव आएकोले गर्दाखेरि एउटा मल आपूर्ति सहजीकरण तथा अनुगमन र अध्ययन गर्ने एउटा उपसमिति, यो 7 सदस्यीय उपसमिति हामीले गठन गर्ने कुरा गरेका छौँ। र म मन्त्रालयको तर्फबाट पनि यसमा अब सहभागी हुनुपर्छ, किनभने हामीले यहाँहरूलाई सहयोग गर्नको निम्ति यो समिति तयार छ। कृषि सामग्री केन्द्र, साल ट्रेडिङ कर्पोरेसन कता कता हुन्छ, कसरी हुन्छ, जनतालाई राहत दिनको निम्ति, किसानलाई राहत दिनको निम्ति यसमा चाहिँ तपाईँको हामीले काम गर्न तयार छौँ र यहाँहरूलाई सहजीकरण गर्नलाई हामी तयार छौँ। त्यसका निम्ति अब बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ कि मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ कि प्रधानमन्त्री कार्यालयमा समन्वय गर्नुपर्ने हुन्छ कि कहाँ कहाँ जानुपर्ने हो, त्यसको निम्ति हामीले अब यो असारभित्रमा मल ल्याउन।
सभापति चौधरीको भनाइमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक पोखरेलले तत्काल प्रतिवाद गर्नुभएको छ। उहाँले 29 दिनभित्र मल ल्याउन सम्भव नभएको बताउनुभयो। उहाँले सूचना प्रकाशन प्रक्रियामै लामो समय लाग्ने बताउनु भएको छ। उहाँका अनुसार सूचना प्रकाशन नै पहिले 46 दिनको थियो, अहिले 30 दिनको छ। 29 दिनभित्र मल कसरी आउँछ? यस्तो सूचना कहाँबाट पाउनुभयो? उहाँले सभापति चौधरीसँग प्रति प्रश्न गर्नुभयो।
यो वर्ष टोटलमा अनुदान बजेट 82 अरब 28 अरब 82 करोड थियो र त्यसमध्ये कृषि सामग्री कम्पनीलाई हामीलाई चाहिँ 70% हिसाबले 20 अरब 17 करोड 40 लाख रुपियाँ प्राप्त हुने थियो। त्यो आधारमा हामीले त्यो बेला कार्यक्रम बनायौँ। पहिला हामीले कार्यक्रम बनाउँदा मल किन्न अघि नै मैले भने करिब 7-8 महिना लाग्छ। त्यस कारण चाहिँ आर्थिक वर्ष बजेट भाषण भएपछि मल किनेर हामीले ल्याउन सम्भव हुँदैन। त्यस कारण हाम्रो कृषि मन्त्रालयले पुस महिना अगाडि नै अर्थ मन्त्रालयसँग स्रोत सहमति माग गरेर हामीले स्रोत सहमति प्राप्त भए पश्चात पुस महिनादेखि हामीले आउने वर्षको, जस्तो यो अब आउने वर्षको कार्यक्रमको हामीले पुस महिनामै टेन्डर गरिसकेका छौँ। पुसको 15 गते हाम्रो पहिलो टेन्डर निस्केको थियो। त्यसरी हामीले स्रोत सहमति लिएर काम पनि गर्छौँ र बजेट भाषण आइसकेपछि हामीले पहिला बनाएको प्रारम्भिक जुन आपूर्ति योजना छ त्यो आपूर्ति योजनालाई वास्तविक योजना भनेर बनाउँछौँ पछि बजेट भाषणपछि र त्यो योजना अनुसार हामी मल खरिदको कार्यक्रमहरू सञ्चालन गर्छौँ। र त्यसरी गर्दा यो चालु आबमा हामीलाई 20 अरब 17 करोड 40 लाख प्राप्त गर्ने अवस्था थियो। हामीले 3,59,100 मेट्रिक टनको टेन्डर बोलपत्र आह्वान गरिसकेका थियौँ र सुरुमा बजेट भाषण हुँदा 6 लाख मेट्रिक टन मलको लागि बजेट व्यवस्था गरिने भन्ने थियो। पछि कार्यक्रम प्रविष्टि गर्दाखेरि 5,50,000 मेट्रिक टनको मात्रै प्रविष्टि भयो र त्यसले गर्दा हामीले पहिला 6 लाख टनको कार्यक्रम बनाएको थियौँ। पछि 5,50,000 मेट्रिक टन मात्रै कार्यक्रममा प्रविष्टि भइसकेपछि हामीले त्यही आधारमा गर्नुपर्ने थियो र हामीले ल्याउनु पर्ने 3,50,000 मेट्रिक टन थियो मलखाद र त्यसको लागि बजेट पुग्ने अवस्था थिएन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दै गएको अवस्थाले गर्दा हामीले 3,50,000 मेट्रिक टनको टेन्डर गर्नुपर्नेमा 3,59,100को मात्रै टेन्डर गरेका थियौँ। त्यो पनि त्यसलाई पनि बजेट पुग्ने अवस्था थिएन। हामीले बेलैमा मन्त्रालयलाई अनुरोध गरेका थियौँ बजेट मागको लागि। मन्त्रालयले अर्थ मन्त्रालयलाई अनुरोध गर्यो, तर अहिले यो वर्ष चाहिँ चुनावी पनि वर्ष भएको हुनाले अर्थ मन्त्रालयले बजेट जुटाउन सकेन र त्यस कारण हामी थप टेन्डर गर्न नसकिकन त्यत्तिकै रहेर बस्यौँ। र हामीले बजेटले उपलब्ध भएकोमा हाम्रो 19 अरब 53 करोड बजेट खर्च भइसकेको छ। त्यसमा अब एक्चुअल हिसाबमा करिब करिब 20 अरब बजेट खर्च भइसकेको हुन्छ र बाँकी किन्नलाई हामीलाई टेन्डर किन्नलाई मल किन्नलाई बजेट भएन, हामीले थप टेन्डरहरू गर्न सकेनौँ। र त्यो मध्ये 3,59,000 मध्ये 3,07,000 हाम्रो मल हामीले खरिद योजना अनुसार कार्यक्रम गरेका थियौँ। त्यो मध्ये 3,06,849.850 मिटर राम्रो मल खाद त्यो सबै यो वर्ष प्राप्त भइसकेको छ। अहिलेसम्म बिक्री यो चाहिँ रासायनिक मलको बिक्री चाहिँ 3,36,879.20 मेट्रिक टन बिक्री गरेका छौँ।
र अहिले मौजात हामीसँग 11 गतेसम्मको मौजातको अवस्था 1,05,241 मेट्रिक टन त्यो मौजातमा छ र यो यही अब जेठ असारमा हामीले बिक्री गर्ने भनेर यो क्रमशः बिक्री हरेक दिन बिक्री भइरहेको अवस्था छ। र अब यो मल धेरै जसो यो असार अथवा साउनको बढीमा पहिलो हप्तासम्म जान्छ होला, त्यसपछि यो मल सकिने अवस्था हुन्छ। आउने अब 83-84 हामीले खरिद प्रक्रिया के गरेका छौँ भन्ने मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। स्रोत सहमति हामीले पुसमै प्राप्त गरेका थियौँ र पुसको 15 गते हामीले 30,000 टन युरिया र 30,000 मेट्रिक टन डिएपीको टेन्डर निकालेका थियौँ र टेन्डर राख्दा कार्ययोजना बनाउँदा मन्त्रालयमा बसेर हामीले आपूर्ति योजना बनाउँदा हाम्रो कलकत्ताको हाम्रो पोर्टको अवस्था, कलकत्तामा त्यहाँ वेयर हाउसको अवस्था, हाम्रो वेयर हाउसको अवस्था र बजेटको अवस्थाले गर्दा हामीले टेन्डर साइज 25,000देखि 30,000 को बनाउँछौँ र 30,000को टेन्डर दुईवटा हामीले पुस 15 गते गरेका थियौँ, युरिया 30,000, डिएपी 30,000 र त्यसै गरी माघमा अर्को टेन्डर गरेको थियौँ। त्यसरी गरेको टेन्डरको सन्दर्भमा चाहिँ अहिलेसम्म हामीले 1 लाख त्यो जम्मा 2,10,000 हो, त्यहाँ जम्मा 1,20,000 भएछ, एउटा सानो मिस्टेक भएछ। युरिया 1,20,000 र डिएपी 90,000 गरी 2,10,000 मेट्रिक टनको हामीले बोलपत्र आह्वान गरिसकेका छौँ। त्यो बोलपत्र मध्येको अहिलेको अवस्था 60,000 मेट्रिक टन युरिया र 60,000 मेट्रिक टन डिएपी सम्झौता भइसकेको छ। जब हामीले टेन्डर आह्वान गरेर उसले बोलपत्र पेस गर्ने अवस्था रह्यो, त्यसपछि फेब्रुअरी 28देखि इरान माथि इजरायल र अमेरिकाको जुन आक्रमण सुरु भयो, त्यसले गर्दा समग्र मध्यपूर्वीय देशहरूमा पनि एउटा युद्धको श्रृङ्खलाले गर्दाखेरि अनि अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य झ्याप्पै बढ्यो र कतिपय उत्पादन कारखानाहरू पूर्ण रूपमा उत्पादन हुन सकेनन्। त्यसले गर्दा अनि त्यो हामीले सम्झौता गरेको मल चाहिँ अहिले तुरुन्तै आउने अवस्था छैन। सम्झौता गर्दा 590मा गरेको मल बढेर 1000 प्रति मेट्रिक टन युरिया 1000सम्म पुग्यो। अहिले अलिकति युरिया घटेको अवस्था छ। डिएपी अझै पनि 1100 पर मेट्रिक टन 1100 भन्दा माथि यसको अन्तर्राष्ट्रिय बजारमा मूल्य छ। त्यसले गर्दा त्यो अलिकति केही ढिलाउनु देखिएको छ र अलि पछिल्लोमा अर्को 30,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक डिएपीको हामीले त्यो बेचमा बोलपत्र निकाल्यौँ। अन्तर्राष्ट्रिय बजारमा मल पनि नपाइने, पाइए पनि धेरै महँगो पर्ने हुँदा हाम्रो टेन्डरै परेन दुईचोटिसम्म। त्यसलाई पुनः प्रकाशित गऱ्यौँ। पुनः प्रकाशित गरेपछि परेको टेन्डरको अहिले हामीले चाहिँ सम्झौता गर्ने क्रममा छौँ र यो मल चाहिँ सम्भवतः अहिले हामीले सप्लायरलाई निकै अनुरोध गरे अनुसार यो मल चाहिँ साउनमा आउने सम्भावना देखिएको छ। उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ सकभर चाँडै ल्याइदिनु भनेर। यो चाहिँ पछिल्लो समय भएको हुनाले अलिकति मूल्य पनि अन्तर्राष्ट्रिय बजार अनुकूल रहेको हुँदा ल्याउने सम्भावना पनि देखिएको छ। र अर्को एउटा 30,000 मेट्रिक टन युरियाको हामीले सूचना निकालेका छौँ, त्यो चाहिँ 15 जुनमा बोलपत्र खोलिन्छ। र अब अर्को जिटुजीबाट पनि हामीले बोलपत्र मात्रै भर पर्दा मल नआउन सक्छ, अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नभएको अवस्थाले गर्दाखेरि भनेर एउटा जिटुजीबाट पनि मल किन्नुपर्छ भनेर त्यो प्रयास गरेका थियौँ। मन्त्री परिषदबाट 80,000 मेट्रिक टन मल किन्नको लागि सैद्धान्तिक स्वीकृति प्राप्त भएको थियो, तर हामीसँग त्यति बजेट थिएन। अर्थ मन्त्रालयसँग कृषि मन्त्रालयले धेरै अनुरोध गर्नुभयो र कृषि मन्त्रालयको र अर्थ मन्त्रालयले दिएको र केही हामी कम्पनीको समेत पैसा गरेर हामीले 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी गरी 50,000 मेट्रिक टन खरिदको लागि भारतको त्यहाँको सरकारी कम्पनी, भारत सरकारले तोकिदिएको सरकारी कम्पनी हो आरसिएफ, राष्ट्रिय केमिकल्स एन्ड फर्टिलाइजर लिमिटेड भन्ने, त्यो कम्पनीसँग हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यो चाहिँ अहिले प्रोसेसमा छ। हरेक वर्ष मल अभाव हुन्छ, तर के छ भने हामीले देशमा पनि मलखादको माग बमोजिम अनुदान बजेट र वार्षिक खरिद परिमाण तोकिँदैनौँ कहिले पनि। बजेट भाषण गर्छौँ, ल यति लाख के अरे यति लाख बजेट, यति अरब बजेट भन्छौँ, कति परिमाण आउँछ भनिँदैन। त्यो बजेटले आउने परिमाण तोक्छौँ, तर अन्तर्राष्ट्रिय बजार मूल्य बढ्दै जाँदाखेरि त्यो परिमाण आउँदैन र पछि थप बजेट माग्दाखेरि कहिले ढिला प्राप्त हुन्छ, कहिले बजेट राज्यसित बजेट पनि नहुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले भने त्यो मल किसानहरूलाई दिन सकेका छैनौँ। अब खास गरी नै हेऱ्यौँ भने अहिले हाम्रो मलको मागको सैद्धान्तिक हिसाबले हेर्ने भने 17,30,000 मेट्रिक टन मल हाम्रो देशलाई आवश्यक पर्छ भनेर एउटा रिपोर्ट एउटा तयार भएको छ कृषि मन्त्रालयमा। र त्यति भन्दै गर्दा पनि सबै ठाउँमा खेती गरिँदैन, सबै किसिमको बाली लगाइँदैन, तिन बाली हुँदैन, अनि सबै किसानको क्रय शक्ति पनि हुँदैन र हामीले भने जति मल पनि दिन सक्दैनौँ। अनि हामी खुला बोर्डरको रूपमा रहेको हुनाले छिमेकी मुलुकबाट नै हामीसँग चोरी निकासी भनेर अथवा कसरी हुन्छ अलिअलि मल भित्रिरहेको हुन्छ। यी सबै कुरा हेर्दा करिब 9 लाख टन मेट्रिक टन मल हामीलाई चाहिँदो रहेछ भन्ने त्यो रिपोर्टमा पनि उल्लेख छ। त्यो रिपोर्ट यहाँले पनि हेर्न सक्नुहुन्छ पछि पऱ्यो भने। त्यो अब त्यसले गर्दाखेरि अब हामीले लिएर आएको सरकारले दिएको बजेटले हामीले ल्याउने मल भनेको 4.5 लाखदेखि 5 लाख मेट्रिक टन मात्रै हो। यही वर्ष पनि हामीले 4,91,000को टेन्डर गऱ्यौँ, तर बजेट नभएर त्यो सबै मल आउने अवस्था पनि थिएन र अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नभएको हुनाले अब पछिल्लो समयको टेन्डर गरेर पनि भनेको समयमा मल आउने अवस्था देखिएन। त्यसले गर्दाखेरि अब हामीले कहिल्यै पनि यति लाख मेट्रिक टन किन्ने भनेर भनेनौँ, सधैँ बजेट मात्रै भन्यौँ। बजेटभन्दा ठुलो फिगर देखिन्छ 28 अरब 30 अरबभन्दा, तर त्यसले कति मेट्रिक टन मल आउँछ र हाम्रो देशको आवश्यकता कति हो भन्नेतर्फ हामी नजाँदाखेरि अनि सधैँ मलको अभाव हुने अवस्था सिर्जना हुन्छ। हामीले भने दिन सक्दैनौँ अनि मल नपाएपछि किसान दाजुभाइले मल भएन भन्नुहुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। अब 4 बोरा चाहिए ठाउँ 2 बोरा पाउनुहुन्छ, 2 बोरा नपाएपछि अनि मल पाइएको छैन भन्नुहुन्छ, अनि मिडियाका साथीहरूले मल पाएन भनेपछि त्यो कुरालाई लेख्नुहुन्छ। हाम्रो मलको माग कति हो र हामीले कति दिन सकेका छौँ भन्नेतिर हाम्रो धेरै अझै पनि ध्यान जान सकेका छैन। अब बिक्री मूल्य फिक्स छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य तलमाथि भइरहन्छ। यो सुनको मूल्य यस्तै दैनिक रूपमा चाहिँ मूल्यमा उतार चढाव हुन्छ, दैनिक रूपमा अन्तर्राष्ट्रिय बजारमा मलको किनबेच हुन्छ र हामीलाई साप्ताहिक रूपमा त्यो मूल्य हामी हेर्न सक्छौँ, यो हप्ता कुन मूल्य कस्तो रह्यो भन्ने हिसाबले। त्यसले गर्दा यो मूल्य थिर नहुने, खरिद मूल्य एकदम अस्थिर हुने, बढिरहने, प्रायः हाम्रो बिक्री मूल्य चाहिँ सरकारले तोकेको मूल्य सधैँ थिर हुने, हामी बिक्री मूल्य बढाउन नसकिने र खरिद मूल्य बढ्दै जाँदा अनि हामीलाई छुट्याएको अनुदान बजेटले हामीले माग्यो देशलाई आवश्यक पर्ने जति मलखाद ल्याउन नसक्ने हुँदा यो मलको समस्या वर्षेनी यसरी हामीले झेल्नु परिरहेको अवस्था छ। र अब यो समस्या समाधानको तर्फ मैले सर हेर्दाखेरि एउटा त हामीले कम्तीमा पनि अब 8 लाख त हामीले सक्दैनौँ होला, बजेट पनि त्यति हिसाबले चाहिन्छ। 6 लाखलाई पनि हामीले करिब अहिलेकै बजार हिसाबले त 50 अरबभन्दा माथि बजेट चाहिन्छ। तर 6 लाख मेट्रिक टन पनि ल्याएन भने हामीले यो गुनासो अझ बढी चर्को सुन्न पर्ने हुन्छ, किनभने विगत वर्षदेखि मलको मूल्य यति, मलको माग यति बढिरहेछ। हरेक वर्ष हामी किसान कम्पनीकै कुरा गऱ्यौँ भने गएको वर्ष हामीले 3,34,000 मेट्रिक टन मलखाद बिक्री वितरण गरेको, त्योभन्दा अगाडि 2,25,000 मेट्रिक टन मलखाद बिक्री गरेको। अहिले हामीले 3,36,000 बेचिसक्यौँ, गत वर्षभन्दा 2,000 टन बेचिसक्यौँ। अझै हामी 80,000 मेट्रिक टन मल बेच्छौँ असारसम्म। यति हुँदा पनि अहिले हामीले मलको गुनासो सुनिरहेछौँ भनेपछि हामीले हरेक वर्ष मल जति बढी नै बेच्दै जाँदा पनि मल पुगिरहेको छैन भनेपछि अब कम्तीमा नै हामीले 6 लाखलाई बजेट व्यवस्था गरेनौँ भने झन् अर्को वर्ष झन् ठुलो समस्या पर्ने देखिन्छ। किसानहरूको चर्को आवाज मल पाइएन भन्ने आउन सक्छ। त्यसकारण चाहिँ माननीय सभापतिज्यू लगायत माननीयज्यूहरूलाई म अनुरोध गर्छु, अहिले बजेट बनाउने एकदमै हामी एकदमै नजिकको अवस्था छ। यो मलको लागि चाहिँ अलिकति कम्तीमा 6 लाख मेट्रिक टन मल किन्नलाई पुग्ने गरी बजेट व्यवस्था गरिदिनु हुन अथवा 6 लाख मेट्रिक टन मल किन्नलाई आवश्यक पर्ने बजेट विनियोजन गर्ने भन्ने तर्फ चाहिँ यहाँहरूले त्यो भूमिका खेलिदिनु हुन म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु।
त्यसपछि सभापति चौधरीले 29 दिनमै मल खरिद गरिएको तथ्याङ्क समितिसँग रहेको दावी गर्दै आवश्यक प्रक्रिया कसरी छिटो अगाडि बढाउने भन्ने बारे कम्पनीले सरकारले सुझाव दिनुपर्ने बताउनुभयो। सभापति चौधरीले साउन अघि नै किसानलाई आवश्यक मल उपलब्ध गराउने व्यवस्था मिलाउन निर्देशन समेत दिनुभएको छ। यस्तै नेकपा एमालेका सांसद लक्ष्मीप्रसाद पोखरेलले किसानलाई सहज रूपमा मल उपलब्ध गराउने दायित्व सरकारको भएको बताउनु भएको छ। यस्तै नेपाली कांग्रेसका सांसद सन्तोष सुब्बाले पनि रासायनिक मल प्रयोगलाई कम गर्नतर्फ ध्यान दिनुपर्ने सुझाव दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रेमबहादुर बैकले सधैँ किसानलाई मलको आशामा राख्न नहुने बताउनु भएको छ। उहाँले सरकारले किसानलाई मल दिन नसक्ने हो भने किसानलाई नै अनुदान दिएर मल किन्ने व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो। समितिको बैठकमा मल आपूर्ति सहजीकरणको लागि उपसमिति समेत गठन गरिएको छ। मल आपूर्ति सहजीकरण तथा अनुगमन अध्ययन गर्ने 7 सदस्यीय उपसमिति गठन गरिएको छ। नेपाली कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले आगामी आर्थिक वर्षको बजेटले मुलुकभरका नागरिकको भावना समेट्ने र ठूला पूर्वाधार निर्माणमा केन्द्रित हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार संसद भवन बाहिर संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले ससाना आयोजनाभन्दा राष्ट्रिय आवश्यकताका ठूला आयोजनामा सरकारले लगानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। सांसद कार्कीले सोलुखुम्बुमा रणनीतिक महत्वका 3वटा सडक र 3वटा पुल निर्माणका लागि सरकारलाई सिफारिस गरेको जानकारी दिनुभयो। पर्यटकीय क्षेत्र नाम्चेमा 400 देखि 500 जना क्षमताको सभाहल र पर्यटक सूचना केन्द्र टुरिस्ट इन्फर्मेसन सेन्टर स्थापनाका लागि आफूले विशेष पहल गरेको उहाँको भनाइरहेको छ। सोलुखुम्बुलाई विकासका दृष्टिले पूर्वको कर्णालीको संज्ञा दिँदै उहाँले विश्वकै ध्यानाकर्षण हुने पर्यटकीय क्षेत्र भएर पनि यहाँ आधारभूत पूर्वाधारको अभाव रहेको उल्लेख गर्नुभयो।
हामीलाई पनि ठ्याक्कै बजेट कस्तो आउँछ भनेर त ठ्याक्कै थाहा नभइसकेको अवस्था हो। तर मलाई लाग्छ सबै खालेलाई, सबै देशैभरिको जनताहरूलाई राम्रो गर्ने बजेट आउला जस्तो मलाई चाहिँ लागेको छ। किनभने धेरै इन्डिभिजुअलले भनेका कुराहरू होइन, सानातिना आयोजनाहरू त्यस्तोहरू सायद नआउने सम्भावना छ। तर ठुला ठुला प्रोजेक्टहरू चाहिँ नि र चाहिने ठाउँमा सरकारले चाहिँ बजेट राख्छ जस्तो लागेको छ। जस्तै मेरै जिल्लामा हेर्दा पनि मलाई चाहिँ सोलुखुम्बुबाट म प्रतिनिधित्व गर्छु होइन, हरेक तिनवटा बाटो, ठुलो ठुलो तिनवटा बाटो, तिनवटा पुलको दिनुहोस् भनेको थियो, मैले त्यो दिएको छु। लगायत धेरै कुरा जस्तै माथि सोलुखुम्बुको माथिल्लो बेल्ट नाम्चे साइडतिर एउटा ठुलो 400-500 जना अट्ने हल बनाउने, त्यहाँ चाहिँ टुरिस्टहरूको रिक्रिएसन सेन्टर बनाउने, यस्तो कुराहरू मैले राम्रोसँग भनेको छु। यतातिर पनि दिनुहुन्छ जस्तो लाग्छ र देशैभरि बजेट चाहिँ नै राम्रै आउँछ जस्तो मैले चाहिँ आश गरेको छु। किनभने
पूर्वको कर्णाली पनि भनिन्छ कि तपाईँले प्रतिनिधित्व गर्नुभएको जिल्लालाई विकासको हिसाबले स्वाभाविक रूपमा सरकारसँग अपेक्षा त होला नि यहाँहरूका।
एकदम छ, किनभने मैले भर्खरै पनि कुरा उठाएको छु। सोलुखुम्बु चाहिँ नेपालले मात्रै हेर्ने नभएर संसारले हेर्ने हो। त्यसकारण त्यहाँ चाहिँ टेलिफोनको राम्रो सुविधा छैन, बत्तीको राम्रो सुविधा छैन, बाटोको राम्रो सुविधा छैन, खानेपानीको राम्रो सुविधा छैन। त्यस्तो कुराहरू सबै कुरा राखेको छु र मलाई चाहिँ बजेटमा काखा पाखा हुन्छ जस्तो चाहिँ मैले।
हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।